योनाको पुस्तक अध्याय 2। योनाको प्रार्थना। योनाले माछाको पेटभित्रबाट परमप्रभुको आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकारा गरेँ र उहाँले मलाई जवाब दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरा चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। मैले भने, म त तपाईँको दृष्टिमा निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो, समुद्रका झ्याउहरू मेरो टाउकोभरि बेहोरिएका थिए। म त डाँडाहरूका फेदीसम्मै तल डुबेँ। पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो, तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो, तब मैले हे परमप्रभु तपाईँलाई सम्झेर मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्र भित्रै पुग्यो। जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन्, तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुति सहित तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ। तर परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो।